Hello everyone, welcome to this channel. आज हामी यो भिडियोमा एक्युट कोरोनरी सिन्ड्रोमको बारेमा डिटेलली हेर्नेछौँ and this is very very important topic for exam point of view and concept क्लियरको लागि भिडियो इन्डसम्म हेर्नुहोला। What is acute coronary syndrome? Coronary syndrome is a constellation of symptoms related to obstructions of the coronary artery, with the chest pain being the most common symptom. अब चेस्ट पेन भनेको चाहिँ मोस्ट कमन सिम्टम हो एन्ड एडिसनमा चाहिँ नौजिया हुन्छ, भोमिटिङ हुन्छ एन्ड डाइफोरेसिस हुन्छ। सो एक्युट कोरोनरी सिन्ड्रोम भनेको constellations of symptom related to obstructions of the coronary artery. Coronary artery obstruction भएपछि जुन जुन सिम्टमहरू सो गर्छ त्यसलाई चाहिँ एक्युट कोरोनरी सिन्ड्रोम भन्छ। मोस्ट कमन सिम्टम भनेको के हो? चेस्ट पेन हो। चेस्ट पेन प्लस अब एडिसनल सिम्टम भनेपछि नौजिया, भोमिटिङ एन्ड डाइफोरेसिस हुन्छ। Chest pain is often radiating to the left arm or angle of the jaw, pressure like in character and associated with nausea and sweating. So यो chest pain plus radiating chest pain चाहिँ चेस्टमा पेन हुन्छ, सेन्ट्रल चेस्ट पेन हुन्छ एन्ड त्यो पेन चाहिँ लेफ्ट आर्ममा रेडिएट हुन्छ एन्ड एङ्गल अफ the जमा रेडिएट हुन्छ, प्रेसर लाइक इन क्यारेक्टर हुन्छ and associated with nausea and sweating हुन्छ। Based on ECG and cardiac enzyme, acute coronary syndrome is classified into तिनवटा टाइपमा डिभाइड गरेको छ। एसटिएमआई। एसटिएमआई भनेको चाहिँ ST segment elevated myocardial infarction भन्छ एन्ड यसमा चाहिँ एसटी सेगमेन्ट इलिभेसन हुन्छ, इलिभेटेड कार्डियक इन्जाइमहरू पनि इलिभेटेड हुन्छ। And next one is non ST elevated myocardial infarction, NSTEMI भनेर भन्छ। यसमा चाहिँ एसटी डिप्रेसन हुन्छ, टी वेभ इन्भर्जन हुन्छ, इलिभेटेड कार्डियक इन्जाइम हुन्छ। अब थर्ड वानमा चाहिँ अनस्टेबल एन्जाइना। अनस्टेबल एन्जाइनामा चाहिँ नन स्पेसिफिक इसिजी चेन्जेस हुन्छ, नर्मल कार्डियक इन्जाइम हुन्छ। So this one is very very important. Unstable एन्जाइनामा चाहिँ नर्मल कार्डियक इन्जाइम हुन्छ। सो यसले चाहिँ अनस्टेबल एन्जाइना र एनएसटिएमआईले चाहिँ डिफ्रेन्सिएट गर्छ कार्डियक इन्जाइमले। सो के के भयो तिनवटा डिजिजहरू? एसटिइएमआई भयो एन्ड नन एसटिइएमआई भयो, अनस्टेबल एन्जाइना भयो। अब एक्युट कोरोनरी सिन्ड्रोममा चाहिँ हामीले अलरेडी हेरिसक्यौँ, तिनवटा डिजिजहरू पर्छ एन्ड नन एसटी इलिभेसन भयो भने चाहिँ अनस्टेबल एन्जाइना र नन एसटिएमआई भनेर हामीले सस्पेक्ट गर्छौँ। एन्ड अब एसटी सेगमेन्ट इलिभेटेड भयो भने एसटिएमआई भनेर सस्पेक्ट गर्छौँ, एसटिएमआई भनेर सस्पेक्ट गर्छौँ। अब नन एसटी इलिभेसनमा चाहिँ दुईवटा डिजिजहरू छ, नन अनस्टेबल एन्जाइना र नन एसटिएमआई। अब यसले चाहिँ अनस्टेबल एन्जाइना र नन एसटिएमआईलाई चाहिँ डिफ्रेन्सिएट गर्ने पोइन्ट भनेको चाहिँ कार्डियक इन्जाइम हो है त। कार्डियक इन्जाइमले चाहिँ डिफ्रेन्सिएट गर्छ। कार्डियक इन्जाइम चाहिँ अनस्टेबल एन्जाइनामा बढेको हुँदैन, रेज भएको हुँदैन। नन एसटिएमआईमा चाहिँ कार्डियक इन्जाइम पोजिटिभ हुन्छ, एसटिएमआईमा पनि कार्डियक इन्जाइम पोजिटिभ हुन्छ। सो अनस्टेबल एन्जाइना र नन एसटिएमआई है त। Unstable angina is defined as angina pectoris or equivalent ischemic discomfort with at least one of the three feature. So यो तिनवटा फिचरमध्ये एटलिस्ट वान फिचर भयो एन्ड हामीले चाहिँ एन्जाइना पेक्टोरिसको फिचरहरू छ भने हामीले चाहिँ एन्जाइना पेक्टोरिसलाई डायग्नोस गर्न सक्छौँ, अनस्टेबल एन्जाइना पेक्टोरिसलाई। एन्ड के के फिचरहरू छ, let's see. It occur at rest, rest टाइममा पनि चेस्ट पेन भएको छ or with minimal exertion, minimal एक्सर्सनको टाइममा चेस्ट पेन भएको छ and usually lasting more than 10 minute, more than 10 मिनटको चेस्ट पेन छ भने हामीले वान फिचर भयो है त। It is severe and new onset pain हुन्छ and it occur with a crescendo pattern हुन्छ। क्रिसेन्डो प्याटर्न भनेको चाहिँ डिस्टिङली मोर सिभियर, प्रोलङ ड्युरेसनमा हुन्छ एन्ड फ्रिक्वेन्ट then previously हुन्छ। सो यो चाहिँ क्रिसेन्डो प्याटर्न भयो, पहिलाको भन्दा फर्स्ट एपिसोडभन्दा चाहिँ सिभियर हुन्छ, प्रोलङ हुन्छ एन्ड फ्रिक्वेन्ट हुन्छ। यो प्याटर्नलाई चाहिँ क्रिसेन्डो प्याटर्न भन्छ। सो यो तिनवटा मध्ये एउटा भयो, टिपिकल एन्जाइनाको फिचर छ एन्ड तिनवटा फिचरमध्ये एउटा पोजिटिभ भयो भने अनस्टेबल एन्जाइना हामीले डायग्नोस सस्पेक्ट गर्छौँ। सो के के हो? It occur at rest टाइममा पेन हुन्छ, मिनिमल एक्सर्सनमा पनि पेन हुन्छ, usually lasting more than 10 minute pain हुन्छ, पेन चाहिँ सिभियर एन्ड न्यू अनसेटको पेन हुन्छ। एन्ड अब पेनको नेचर भनेको चाहिँ क्रिसेन्डो प्याटर्नको हुन्छ। क्रिसेन्डो प्याटर्न भनेको चाहिँ मोर सिभियर हो, पहिलाको भन्दा चाहिँ more severe, prolong and frequent than previous. अब Non STEMI is establish if the patient with the clinical feature of unstable angina develop evidence of myocardial necrosis is reflected in the elevated cardiac biomarker. So unstable एन्जाइनाको feature plus myocardial necrosis भएको छ, जसले चाहिँ हामीले कार्डियक बायोमार्करले आइडेन्टिफाई गर्न सक्छौँ। सो त्यो पोजिटिभ छ भने हामीले चाहिँ नन एसटिएमआईले सस्पेक्ट गर्छौँ। अब प्याथोफिजियोलोजी भनेको के हो भने प्लक रप्चरले गर्दाखेरि हुन्छ or erosion with a superimpose non occlusive thrombus, the most common cause भनेको यही नै हो है त। Next one is dynamic obstruction हुन्छ ड्यु टु कोरोनरी स्पाजमले गर्दाखेरि एन्ड प्रोग्रेसिभ मेकानिकल अब्स्ट्रक्सनले गर्दाखेरि हुन्छ, that is rapidly advancing coronary atherosclerosis or restenosis PCI following PCI है त। सो यो कन्डिसनमा पनि हुनसक्छ। So unstable angina secondary to increase myocardial oxygen demand and or decrease supply, that is tachycardia र एनिमियाले गर्दाखेरि पनि हुन्छ। सो अब क्लिनिकल प्रेजेन्टेसनमा के के हुन्छ? क्लिनिकल प्रेजेन्टेसनमा चाहिँ चेस्ट पेन हुन्छ। चेस्ट पेन चाहिँ फर्स्ट क्लिनिकल सिम्टम अलरेडी हामीले थाहा भइसकेको छ। And typically located in the substernal region or sometime in the एपिग्यास्ट्रियममा pain हुन्छ। एन्ड पेन चाहिँ radiated to the neck, left shoulder and left आर्ममा चाहिँ के हुन्छ, रेडिएट हुन्छ। एन्ड लार्ज नन एसटिइएमआईमा चाहिँ के हुन्छ, the physical finding can include diaphoresis हुन्छ, पेल हुन्छ, कुल स्किन हुन्छ, साइनस ट्याकिकार्डिया हुन्छ, third and fourth heart sound present हुन्छ एन्ड बेसिलर रेल हुन्छ, रेल अस्कल्टेसनको टाइममा चाहिँ। एन्ड समटाइम के हुन्छ, हाइपोटेन्सन हुन्छ, resembling the finding of large STEMI हुन्छ। अब इसिजी चेन्जेसमा के के हुन्छ, इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ इसिजीमा चाहिँ new horizontal or down sloping ST depression हुन्छ and more than equal to 0.05 millivolt, यसले चाहिँ 0.5 mm चाहिँ डाउन हुन्छ, एसटी डिप्रेसन हुन्छ। इन टु एनाटोमिकली कन्टेजियस लिडमा हुनुपर्छ एन्ड ओर टी इन्भर्जन हुनसक्छ। टी इन्भर्जन चाहिँ 1 mm ले हुन्छ in two anatomically contiguous lead with prominent R wave हुन्छ। सो इसिजी चेन्जेसमा के हुन्छ, एसटी डिप्रेसन हुन्छ। एसटी डिप्रेसन चाहिँ 0.5 mm हुन्छ टु एनाटोमिकली कन्टेजियस लिडमा एन्ड अथवा टी इन्भर्जन पनि हुनसक्छ in two anatomical contiguous lead, T inversion चाहिँ 1 mm ले हुन्छ एन्ड प्रोमिनेन्ट are wave हुन्छ है त। So as you can appreciated in this picture, this one is ST depression, ST depression है त, एसटी डिप्रेसन छ। कार्डियक बायोमार्कर, कार्डियक बायोमार्करमा चाहिँ CKMB and troponin, a much more specific and sensitive marker of myocardial नेक्रोसिसमा चाहिँ सिकेएमबी र ट्रोपोनिन हो। तर ट्रोपोनिन टी र आई हुन्छ, ट्रोपोनिन टी र आई है त, ट्रोपोनिन टी र आई चाहिँ मोर स्पेसिफिक हुन्छ and sensitive marker for myocardial necrosis हुन्छ। Elevated level of this marker distinguish pattern with NSTEMI from those with unstable angina. एनएसटिएमआईमा positive हुन्छ, अनस्टेबल एन्जाइनामा नेगेटिभ हुन्छ। Minor troponin elevation have been reported by congestive heart failure, myocarditis and pulmonary इम्बोलिजममा पनि कार्डियक बायोमार्करहरू चाहिँ ट्रोपोनिन, माइनर ट्रोपोनिनहरू चाहिँ एलिभेटेड हुन्छ। अब indications of coronary angiography. Coronary angiography कुन कुन कन्डिसनमा गर्नुपर्छ? Strong positive exercise stress test छ, suspected left main coronary artery छ, unstable or variant angina present छ, angina resistant to medical treatment छ and angina or myocardial infarction in young person छ, लेस देन 50 इयरमा छ भने, and angina after myocardial infarction छ भने चाहिँ हामीले के गर्नुपर्छ, हामीले चाहिँ कोरोनरी एन्जियोग्राफी गर्नुपर्छ। अब म्यानेजमेन्ट कसरी गर्ने? अनस्टेबल एन्जाइना र नन एसटिएमआईले फर्स्ट चाहिँ prevention is better than cure भनेर छ। सो फर्स्ट हामीले चाहिँ प्रिभेन्सन गर्नुपर्छ। प्रिभेन्सनको लागि चाहिँ हामीले के के एडभाइस गर्नुपर्छ? नो स्मोकिङ, स्मोकिङ चाहिँ कन्ज्युम गर्नु भएन, वेट रिडक्सन गर्नुपर्छ एकोर्डिङ टु बिएमआई है त। बिएमआईलाई चाहिँ लेस देन 25मा राख्नुपर्छ। सो एसियन गाइडलाइन अनुसार हामीले बिएमआईलाई चाहिँ मेन्टेन गर्नुपर्छ। And optimal low fat diet खानुपर्छ। एन्ड कन्ट्रोल अफ हाइपरटेन्सन, हाइपरटेन्सनलाई कसरी कन्ट्रोल गर्ने डिटेलमा मैले भिडियो बनाएर हालेको छु एन्ड तपाईँहरू चाहिँ प्लेलिस्टमा गएर, मेडिसिनको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। एन्ड कन्ट्रोल अफ डायबिटिज, डायबिटिसलाई पनि कन्ट्रोल गर्नुपर्छ।
अब medication reduces myocardial ischemia through reductions in the myocardial oxygen demand, improvement in coronary perfusion and preventions of further thrombus formation. मेडिसिनले तिनवटा मेकानिजमले काम गर्छ। मायोकार्डियल अक्सिजन डिमान्डलाई कम गरिदिन्छ एन्ड कोरोनरी पर्फ्युजनलाई चाहिँ इन्क्रिज गरिदिन्छ एन्ड थ्रम्बस फर्मेसन हुनहरूलाई चाहिँ प्रिभेन्ट गरिदिन्छ। अब एन्टी इस्चेमिक ट्रिटमेन्टको लागि चाहिँ हामीले के गर्नुपर्छ? Initial treatment should include bed rest गर्ने हो, नाइट्रेट दिने हो, बिटा एड्रिनर्जिक ब्लकर दिने एन्ड इनहेल अक्सिजन दिने। अब नाइट्रेटमा चाहिँ हामीले सबलिङ्गुअल ओर बक्कल स्प्रे दिन सक्छौँ एन्ड कति डोजमा दिने? 0.3 to 0.6 मिलिग्राममा दिने। If pain persist छ आफ्टर 3 डोज गिभन 5 मिनट अपार्टमा दिँदाखेरि पनि पर्सिस्ट पेन छ भने चाहिँ हामीले नाइट्रोग्लिसरिन दिन सक्छौँ, इन्ट्राभेनसली दिने। अनि कुन डोजमा दिने? 5 to 10 microgram per मिनटमा दिने is recommended and increase by 10 microgram per minute every 3 to 5 minute. And नेक्स्टमा चाहिँ हामीले बिटा ब्लकर दिन सक्छौँ। बिटा ब्लकरमा चाहिँ क्याल्सियम च्यानल ब्लकर र मर्फिन दिन सक्छौँ। And another one is oxygen. अक्सिजनमा चाहिँ हाइपोक्सिमिया 90% छ और हेभिङ डिफिकल्टी ब्रिथिङ छ भने चाहिँ हामीले अक्सिजन दिन सक्छौँ। अब नेक्स्टमा चाहिँ एन्टिप्लेटलेट थेरापी भनेर छ। एन्टिप्लेटलेट थेरापीमा चाहिँ aspirin block platelet aggregations within minute. So aspirin चाहिँ हामीले 150 to 300 milligram immediately after first medical कन्ट्याक्टमा दिने हो एन्ड 150 mg daily दिने हो। सो एस्पिरिन चाहिँ कसरी दिने? एस्पिरिनले प्लेटलेट एग्रिगेसनलाई चाहिँ विदिन मिनटमा चाहिँ ब्लक इम्प्रुभ गरिदिन्छ। त्यही भएर एस्पिरिन चाहिँ दिइहाल्नुपर्छ। एस्पिरिनको डोज भनेको चाहिँ 150 to 300 milligram दिने immediately after first medical contact and त्यसपछि चाहिँ हामीले फलोअप डेली चाहिँ हामीले 150 मिलिग्राम डेली दिनुपर्छ। एन्ड नेक्स्टमा चाहिँ क्लोपिडोग्रिल भनेर छ। क्लोपिडोग्रिलको डोज भनेको चाहिँ 600 मिलिग्राम स्ट्याट दिने, then हामीले चाहिँ डेली 75 मिलिग्राम डेली दिने। सो कति बुकहरूमा चाहिँ डोज अल्टर हुनसक्छ। So that's the standard Nepal गाइडलाइनमा चाहिँ 150 to 300 mg and 150 mg aspirin and clopidogrel चाहिँ 600 mg stat दिने एन्ड 75 mg daily दिने। Now in combination with ASA, clopidogrel aspirin है त, combinations of aspirin and clopidogrel 300 to 600 milligram loading dose, then 75 milligram per day. Decrease the composite endpoint of cardiovascular death, myocardial infarction and stroke by 18 to 30% decrease हुन्छ in patient with unstable angina and NSTEMI. अब एन्टिकोगुलेन्ट थेरापीमा चाहिँ हेपेरिन दिन सकिन्छ। हेपेरिन चाहिँ unfractionated heparin and low molecular weight heparin दिने। हेपेरिनको डोज भनेको चाहिँ 80 युनिट पर केजी दिने bolus, then 18 unit per kg per hour इन्फ्युजनमा दिने and 1 mg per kg subcutaneous BD दिने। Thrombolytic therapy is not indicated in unstable angina and non-STEMI, and NSAID are associated with an increased risk of death हुन्छ, myocardial infarction, myocardial rupture and hypertension and heart failure in large meta-analysis. So NSAID चाहिँ हामीले एभोइड गर्नुपर्छ। Statin, aggressive statin therapy reduce the risk of recurrent ischemia, myocardial infarctions and डेथलाई चाहिँ डिक्रिज गरिदिन्छ। त्यही भएर चाहिँ हामीले atorvastatin 80 milligram stat followed by 40 milligram ओडीमा दिन्छौँ। सो 80 mg stat दिने एन्ड त्यसको हाफ डोज चाहिँ 40 mg OD चाहिँ हामीले कन्टिन्यू गर्छौँ। सो रिभास्कुलराइजेसन गर्न सक्छौँ। The decision between PCI and CABG है त should be based on the extent and complexity of the coronary disease and medical comorbidity and patient preference. So हामीले चाहिँ percutaneous coronary intervention and coronary artery bypass graft, coronary artery bypass ग्राफ्टलाई चाहिँ हामीले मेडिकल हिस्ट्री होइन, कम्प्लेक्सिटी कतिको छ coronary disease, medical comorbidity and patient प्रिफरेन्समा चाहिँ डिपेन्ड गर्छ। न अब हामीले चाहिँ एक्युट मायोकार्डियल इन्फेक्सनलाई चाहिँ सेकेन्ड पार्टमा हेर्नेछौँ।